साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द, हामी अहिले मनुष्यको जन्म पाएका छौँ। यो मनुष्यको जन्म पाइसकेपछि हामीलाई त्यति चिन्ता गर्नुपर्ने खासै कुनै ठाउँ मैले देखिरहेको छैन। किनभनेदेखि चिन्ता त्यहाँ उब्जिन्छ जहाँ मात्र मन हुन्छ र आत्माको दर्शन भएको हुँदैन। तर आज हामी आत्माको दर्शन गर्न हामी सफल यदि भयो भनेदेखि हामीलाई संसारमा कुनै पनि चिन्ताले, कुनै पनि रोगले, कुनै पनि समस्याले हामीलाई केही गर्न सक्दैन भन्ने मलाई पूर्ण विश्वास लाग्छ। किनभनेदेखि आत्मा एउटा यस्तो तत्त्व हो, यो मनुष्य जुनी पाएपछि मात्रै थाहा हुँदो रहेछ कि आत्मा के रहेछ भनेर। आत्मा एउटा यस्तो तत्त्व हो, अविनाशी पुरुष हो, जो मनभन्दा अलि पृथक रहेको हुन्छ। तर मनुष्य जबसम्म आत्मालाई चिन्न सक्नुहुन्न तबसम्म उहाँलाई चाहिँ मनले नै उहाँलाई परेशान गरिरहेको हुन्छ, मनले नै उहाँलाई दुःख दिइरहेको हुन्छ, अर्थात् म नै उनको गुरु बनेर आएको हुन्छ। त्यसकारणले हामी मन जस्तै आत्मा, जस्तै मन त्यस्तै आत्मा, उस्ता उस्तै देख्दाखेरि केही न फरक भएको, सेम टु सेम जस्तो लाग्ने, तर आकाश र धरतीको अन्तर जस्तो देखिने मन र आत्मा हो। यो आत्मालाई जबसम्म मनुष्यले राम्रोसँग आफ्नो म जीव आत्मा हुँ भनेर राम्रोसँग देखिहाल्नुहुन्न तबसम्म उहाँलाई मनले भयभीत गरिरहेको हुन्छ। संसारमा जति पनि रिस्ताहरू जोडिएको छ त्यो आत्माले भन्दा पनि मनको रिस्ता बढी प्रख्यात भएको छ। आज मनले नै भौतिक सम्बन्ध जोड्नको लागि मनले नै भनेको छ, यो मेरो बच्चा हो भने पनि मनले भनेको छ, यो मेरो बच्चा होइन भन्ने पनि मनले भनेको छ, यो मेरो श्रीमती हो भनेर मनले भनेको छ, यो मेरो श्रीमती होइन भनेर भन्ने पनि मनै रहेछ, म धनी हुँ भन्ने पनि मनै रहेछ, म गरिब हुँ भन्ने पनि मनै रहेछ, म कलाकार हुँ भन्ने पनि मनै रहेछ, म चाहिँ देशको नेता हुँ भन्ने पनि मनै रहेछ, म डाक्टर हुँ भन्ने पनि मनै रहेछ, म भिखारी हुँ भन्ने पनि मनै रहेछ। अर्थात् संसारमा जति पनि पदहरू छन् त्यो सबै मनै रहेछ भन्ने आत्मासँग दर्शन मनुष्यको हुन पाइरहेको छैन मित्र। आत्माको दर्शन जबसम्म मनुष्यलाई हुँदैन तबसम्म यो संसारमा मनरूपी कालले मनुष्यलाई चाहिँ जतिखेर पनि संक्रामित अर्थात् शङ्कामा चाहिँ पारिरहेको हुन्छ। यो कुरा बुझ्नको लागि हामीले चाहिँ कुनै सन्तहरूको महावाणीहरू, सन्तहरूको विचारहरू, सन्तहरूको धारणाहरू, सन्तहरूको चाहिँ दिनुभएको उहाँले दिव्य प्रकाशहरूलाई चाहिँ हामीले मध्यनजर राखेर केही तपस्या, केही त्याग, केही हामीले चाहिँ वास्तविकता बुझ्नको लागि केही भोजन हामीले सुधार गर्नुपर्ने हुन्छ। अनि मात्र हामीले चाहिँ त्यसमा चाहिँ हामी पोख्त ज्ञानी बन्न पाउँछौँ र हामी पक्का सही कुरा हामी गर्न पाउँछौँ। आज संसारमा जन्म मृत्यु नभएको कुनै दिन हुँदैन। जन्म पनि भइरहेको छ, मृत्यु पनि भइरहेको छ, बिरामी पनि भइरहेको छ, भर्ना पनि भइरहेको छ र डिस्चार्ज पनि भइरहेको छ, अपरेसन पनि भइरहेको छ, निको पनि भइरहेको छ, साथमा चाहिँ बिरामी एडमिट पनि भइरहेको छ, लडाइँ पनि भइरहेको छ, त्यसको उपचार पनि भइरहेको छ, झगडा पनि भइरहेछ, संवाद पनि भइरहेको छ। हरेक कुरा नहुने कुरा चाहिँ संसारमा के रहेछ, हरेक कुरा भइरहेको छ। तर त्यहाँ चाहिँ एउटा सबै कुरा सबै काम गर्ने को रहेछ भने मन रहेछ। आत्मालाई कहीँ पनि कसैले दर्शन गर्न पाइराख्नु भएको छैन। र आत्मालाई जुन दिन जसले दर्शन गर्न सक्नुहुन्छ, आत्मालाई जुन दिन जसले बुझ्न सक्नुहुन्छ, त्यो दिन उनको विवाद रहँदैन, उनको चाहिँ कुनै समस्या रहँदैन, ऊ समस्याबाट मुक्त भइहाल्नुहुन्छ। तर आत्मा आत्मा भन्ने शब्दहरू संसारमा व्याप्त भएका छन्। महामहासन्तहरू ज्यूहरू जो अहिले हुनुहुन्छ उहाँहरूले पनि सन्तको नाममा चाहिँ उहाँहरूले चाहिँ आत्माको विचार, आत्माको कुराहरू चाहिँ व्याप्त प्रचार प्रसारमा गर्नुभएको छ। तर उहाँले वास्तवमा म आत्मा हुँ भन्ने यदि उहाँले वास्तवमा बुझ्नु भएको छ भनेदेखि उहाँले कुनै पनि सम्प्रदायमा जानुहुन्न, उहाँ कुनै पनि सम्प्रदाय खोल्नुहुन्न, उहाँ कुनै पनि सम्प्रदायलाई मान्नुहुन्न। उहाँले सिर्फ मान्नुहुन्छ कि म मनुष्य हुँ र मनुष्यको नाताले मैले पोजिटिभ थिङ्किङ गर्नुपर्छ, पोजिटिभ सोच गर्नुपर्छ र म अविनाशी हुँ, मलाई नाश हुँदैन। यदि नाश हुन्छ भनेदेखि यो प्राकृतिकको परिवर्तन हो, नाश यहाँ केही पनि भइरहेको छैन। घाँस उम्रिरहेको छ, घाँस जली फेरि नाश भइरहेको छ, बोट बिरुवा उम्रिरहेको छ, फेरि त्यो बोट बिरुवा चाहिँ नाश भइरहेको छ। त्यस्तै मनुष्य पनि जन्मिरहेको छ, फेरि मरिरहेको छ। यहाँ चाहिँ कुनै पनि चिज चाहिँ पूर्ण रूपले नष्ट हुन पाइरहेको छैन, अर्थात् त्यो दोहोरिरहेको छ, रिप्ले त्यो भइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। त्यसकारणले यो संसारमा जसले चाहिँ यो कुरा बुझिसक्नु भएको छ, आत्मालाई जानिसक्नु भएको छ, उहाँले चाहिँ कुनै पनि रोग र कुनै पनि यो संसारिक भोगबाट उहाँलाई त्यसको कुनै सरोकार रहँदैन। किनभनेदेखि उहाँले चाहिँ सत्य चिज जो बुझ्नुपर्ने थियो, जुन जान्नुपर्ने थियो, जुन लिनुपर्ने थियो, जुन दिनुपर्ने थियो, त्यो मात्रै उहाँ त्यसको प्रतीक भएर उहाँले चाहिँ त्यो काम गरिराख्नु भएको हुन्छ। भने जसले चाहिँ त्यो कुराको प्रति ध्यान दिनुभएको छैन भनेदेखि उहाँ खोस्टा रूपी संसारमा चाहिँ दुःखको पीडाको जालमा उहाँ परिराख्नु भएको छ र उहाँ चाहिँ अनेक किसिमका भयभीत कुराहरू, भयमा आउने कुराहरू चाहिँ उहाँको मुखारबिन्दुबाट, उहाँको विचारबाट आइरहेको छ। यदि मनुष्यले सकारात्मक सोच राख्यो र साथमा चाहिँ उहाँले चाहिँ आफू को हो भन्ने पहिचान गर्यो र पहिचान गरिसकेपछि नि उहाँले अनि त्यसै अनुसारको चाहिँ उहाँले चाहिँ आफ्नो यात्रा गर्नुभयो भनेदेखि उहाँलाई कुनै किसिमको पीडा हुँदैन, कुनै किसिमको चिन्ता हुँदैन, कुनै किसिमको उहाँलाई भय हुँदैन, कुनै पनि शङ्काले उहाँलाई सताउन सक्दैन। तर त्यहाँसम्म पुग्नको लागि मित्र हामीले धेरै दिनको हामीले तपस्या गर्नुपर्ने हुन्छ, धेरै कुरा हामीले बुझ्नुपर्ने हुन्छ, धेरै कुरा आफ्नो आँखाले देख्नुपर्ने हुन्छ। जस्तै सद्गुरु कबीर साहबले भन्नुहुन्छ, तुम कहते हो कागज की लेखन, मैं कहता हूँ आँखन के देखन, तेरा मन और मेरा मन एक कैसे होई रे। उहाँले भन्नुहुन्छ, तिमीले भन्छौ कागजमा लेखेको कुरा, म भन्छु आँखाले देखेको कुरा, तिम्रो मन र मेरो मन कसरी मिल्न सक्छ? हो मित्र, यो संसारमा सबै मान्छेहरूले पढेर जान्न खोज्नुहुन्छ, किताब र शास्त्रबाट पढेर बुझ्न चाहनुहुन्छ। यहाँ चाहिँ कबीर साहबले भन्नुहुन्छ, देख्नको लागि भन्नुहुन्छ। तपाईँ आत्मा हो भन्ने कुरा शब्दबाट तपाईँ बुझ्न चाहनुहुन्छ, यस्तो यस्तो उसको रूप हुन्छ, यस्तो यस्तो रङ्ग हुन्छ, त्यो रङ्ग र रूपलाई तपाईँले बुझ्न चाहनुहुन्छ, कुनै साधु सन्तहरूको जीवनी बुझ्न चाहनुहुन्छ, तर त्यो साधु सन्त के हो भन्ने कुरा तपाईँ आफ्नो आँखाले देखिहाल्नुहुन्न, आफ्नो आँखाले चाहिँ देखेर कुरा गर्न सक्नुहुन्न र त्यसलाई देखेर त्यसै अनुसारको व्यवहार गर्न यदि सक्नुहुन्न भनेदेखि हामीले त्यो एउटा कथित र रचित कुराहरू मात्रै हामीले एकले अर्कोलाई सुनाइरहनेछौँ र त्यसै अनुसारको हामीले दुःख पनि पाइरहनेछौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो जुनी पाइसकेपछि हामीले आँखाले देख्ने काम हामीले गर्नुपर्छ र आँखाले देखिसकेपछि मनुष्यको दुईटा आँखा हुँदो रहेछ, एउटा बाहिरी देख्ने आँखा, एउटा भित्री देख्ने आँखा हुन्छ। जसलाई भित्र देख्ने आँखालाई चाहिँ दिव्यता भनिन्छ भनेदेखि बाहिर देख्ने आँखालाई हामी चाहिँ चर्मचक्षु भन्छौँ भनेदेखि भित्र देख्ने आँखालाई हामी दिव्य चक्षु भन्छौँ। त्यो दिव्य चक्षु हाम्रो खोल्नु पर्यो। त्यो दिव्य चक्षुको लागि नै खोल्नको लागि यति ऋषि मुनिहरू चाहिँ विश्वमा चाहिँ तपाईँको ऋषि मुनिको एउटा मार्ग अपनाउनु भएको छ र उहाँहरूले चाहिँ त्यो आँखा खोल्नको लागि आतुर रहनु भएको छ र त्यो आतुरतालाई जगाउनको लागि आतुरता भित्रबाट आतुर भएर उहाँले चाहिँ त्यो खोजिराख्नु भएको छ र धेरैजसो ऋषि मुनिहरूले त्यसलाई चाहिँ खोज्दा खोज्दै पनि उहाँले पाउनु भएन त्यो कुरा र उहाँले चाहिँ विचलित भएर फेरि लास्टमा चाहिँ यस्तै संसारिक संसारमा बसेर उहाँले चाहिँ यही संसार ठिक रहेछ भन्ने खालको कुरा बुझेर उहाँले चाहिँ अन्तिममा त्यसलाई चाहिँ छोडिदिनु भयो। तर होइन मित्र, जब हामी मनुष्य जोनी पाएका छौँ र महान पुरुषको यदि कृपा हामी माथि रहेको छ भनेदेखि हामीले प्रयास गरेपछि यस्तो कुनै चिज होइन कि हामीले बुझ्न सक्दैनौँ, हामी जान्न सक्दैनौँ, हामी देख्न सक्दैनौँ। किनभनेदेखि हाम्रो अगाडिमा त्यस्तो कुराहरू पर्याप्त रहेको छन्। जस्तै एउटा हामी कल्पना गरौँ, उडिरहेको प्लेन छ, त्यो प्लेनहरू कसरी उडेको होला त? त्यसले पनि कसैले त बनाएको होला। यदि एउटा मान्छेले चाहिँ इसाराको भरमा त्यत्रो मान्छे बोकेर आकाशमा उडाउँछ भनेदेखि के हामीले चाहिँ आफूलाई पहिचान गर्न चाह्यो भनेदेखि, आफूलाई बुझ्न चाह्यो भनेदेखि के हामी आफूलाई चिन्न सक्दैनौँ, हामी आफूलाई बुझ्न सक्दैनौँ? त्यस कारणले हामी यो संसारमा आइसकेपछि, यो मनुष्यको चोला पाइसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले केही तपस्या गर्नुपर्छ, केही त्याग गर्नुपर्छ, केही कुरा बुझ्नको लागि केही चिजको हामीले चाहिँ त्यागै गर्नुपर्ने हुन्छ। अनि मात्रै हामी त्यो कुरा बुझ्छौँ र बुझिसकेपछि त्यसलाई चाहिँ आफ्नो जीवनमा उतार्दै गयो भनेदेखि हाम्रो जीवनमा एकदम एक किसिमको बेग्लै किसिमको फिलिङ हुन्छ र हामी यो मर्ने जिने भन्दा पनि हामी बेग्लै चिज रहेछौँ भने हामी बुझ्न पाउँछौँ र त्यसै अनुसारको हामीले व्यवहार गर्दै गयो भने यो जुन हाम्रो सफल हुन्छ, हामी सफल हुन पाउँछौँ र संसारले हामीलाई भङ्ग गर्न सक्दैनन्, संसारले हामीलाई बिगार्न सक्दैनन्, संसारले हामीलाई कुनै पनि किसिमले हामीलाई कुनै अवरोधता दिन सक्नुहुन्न। तसर्थ हामी के म अनुरोध गर्न चाहन्छु आफ्ना मित्रहरूलाई भने तपाईँहरूले केही जुन पेसामा बस्नु भएको छ त्यसको लागि welcome छ, तपाईँलाई धन्यवाद छ, तपाईँलाई thank you छ। तर तपाईँहरूले के गर्नुहोस् भने आधा घन्टा एक घन्टा कमसेकम शुद्ध मन लिएर, शुद्ध भावना लिएर कमसेकम तपाईँहरू एकछिन बस्नुहोस् र केही सकारात्मक सोच निकाल्नुहोस्, केही नयाँ सोचहरू निकाल्नुहोस् र त्यसलाई त्यो सोचद्वारा आफूलाई फिल्टर गर्नुहोस् र आफू चाहिँ एक म जीव हुँ भन्ने ठाउँमा पुग्नुहोस्, जहाँ जीव जहाँ हुन्छ त्यहाँ चाहिँ संसारी कुनै पनि प्रदूषण पुग्न सक्दैनन् र स्वच्छ भएर स्वस्थ भएर तपाईँले यदि संसारमा बस्न थाल्नुभयो भने तपाईँ कहाँ कुनै पनि रोगहरू आउन सक्दैनन्, तपाईँलाई कुनै पनि चिजले सताउन सक्दैन। झन् जस्तो मलाई अनुभव भएको छ, त्यही जुन अनुभव मलाई भएको छ त्यही अनुभव हजुरहरू कहाँ पस्केको छु। राम्रो लागे कमेन्ट गर्नुहोला या नराम्रो लाग्यो या के भयो तपाईँहरूको मनको विचारमा त्यो अवश्य दुई शब्द लेखेर पठाउनुहोला। म तपाईँको आशामा बस्नेछु। हवस् त, यही दुई शब्द भन्दै आजको सत्सङ्ग यही टुङ्ग्याउन चाहन्छु, छोटो मिठो, र भोलि समय पाए फेरि दुई चार शब्द लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि छोटो हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।